Investor has 10,000 to invest. अब एउटा यस्तो बनाउँछु है मैले, यो बुकमा जसरी बनाइदिन्छु भनेर नलेख है। इन्भेस्टमेन्ट तिमीले लेख्दै नलेख्ने। इन्भेस्टमेन्ट कति गरेको छ? 10,000 to invest. He is considering the following funds, all of which have a net assets value कति छ? 10 छ। सबैको एनएभी कति छ? 10 छ। अनि यहाँ हेर्नुहोस् त, close end fund P Q के के दिएको छ? एउटा पी दिएको छ, एउटा क्यू दिएको छ, एउटा आर दिएको छ, एउटा के दिएको छ? एस दिएको छ। एकदम ध्यान दिने है। इन्भेस्टमेन्ट कति गरेछ सबैमा? 10,000। के बनाउने यो धेरै भएको भएर यसरी लेखेको। यो बुझ्नुभयो? यो बुझ्यौ नै? बुझ्यो इन्भेस्टमेन्ट। अनि एनएभी कति देखा सबैको? यो बुझ्नुभयो? बुझ्यो। सबैको 10। Close end fund P is selling for market price at the end of its NAV. A market प्राइसलाई के भन्छ? P0। Market price P0 होइन र? मार्केट प्राइस कुनको मार्केट प्राइस कति दियो अरे? पीको मार्केट प्राइस कति दियो? Selling for market price equal to NAV. NAV कति छ यहाँ? यो 10 नै दियो। क्लियरली बुझ्यो? यो 10 नै दियो। त्यसपछि के भन्यो? Whereas close end fund Q is selling at discount 20%. यो 20% डिस्काउन्ट भएकै हो। 20% जस्तै यसको मार्केट प्राइस यहाँ तल टेबलभन्दा तल कति चाहिन्छ टेबल मलाई थाहा भएन, यतिको टेबल बनाएँ मैले। के को अरे? क्यूको हो यो क्यूको डिस्काउन्टमा मार्केट प्राइस के गर्यो अरे? एनएभी 1 माइनस, यसरी सिकेको होइन पहिला। एनएभी कति हो? 10, 1 माइनस डिस्काउन्ट कति बन्यो? 0.20। 10को 2% 8 आउँछ क्या, डाइरेक्ट गरिने हुन्छ क्या। 10को 2% त के हुन्छ? डिस्काउन्ट घटाएपछि 8 आयो। यो कति हो मार्केट प्राइस? 8। अनि के भनेको छ? The broker charge a commission of 2% the market price of each share purchase. अहिलेसम्म हामीले यहाँ सेयर किन्यौँ नि, यो दुइटाको कुरा गरिरहेको छ नि यहाँ। यसको के दियो अरे? ब्रोकर कमिसन, ब्रोकर कमिसन कति दियो यसको? कति पर्सेन्ट दियो? 2%। यसको पनि 2% दियो। क्लियर बुझ्नुभयो? 2% दियो। अनि त्यसपछि पढ्नुहोस् के भन्यो? Mutual fund R is no load fund. यसको अब लोड फन्ड विदाउट, यो यसको छैन, लोड फन्ड छैन। Whereas mutual fund S charge, यसको लोड फन्ड कति दियो? 8.54 दियो। क्लियर? 8 पोइन्ट यसको यो दुइटाको के दियो? ब्रोकर कमिसन दियो यो दुइटाको। यसको लोड फन्ड छैन भन्यो। यसको लोड फन्ड कति लियो? 8.54%। क्लियर? अब नर्मल्ली बुझ्दा क्लोज इन्डमा के हुन्छ? ब्रोकर चार्ज हुन्छ। ओपन इन्डमा के हुन्छ त? लोड फी हुन्छ। क्लियर? क्लियर। अब के छ नि यो? How many shares does the investor end up with in each case? अब हेर्नुहोस् यहाँ, यसले हामीलाई के सोध्यो? नम्बर अफ एमा number of shares equal to what हो for fund P. Number of सेयरको formula के हो? नम्बर अफ सेयर्स भनेको उसले लगानी गरेको, कति लगानी गरेको छ? Investment upon market price हो कि नै? मार्केट प्राइस देखिएको छ हेर त, यहाँ देखिन्छ नि, यो देखिएको छ। इन्भेस्टमेन्ट अपन मार्केट प्राइस हो। क्लियर? नम्बर अफ सेयर भने इन्भेस्टमेन्ट कति छ? 10,000। अब तपाईँहरूलाई मार्केट प्राइस निकाल्ने फर्मुला त मैले यहाँ भनिदिइसकेको छु। कस्ट पर सेयर अथवा cost per share market price, market price त यो भयो नै, एक्ज्याक्टली कस्ट मार्केटभन्दा पनि यहाँ के लेखौँ? कस्ट किनेको, त्यहाँ ब्रोकर फी पनि त लाग्छ नि त होइन र? कस्ट त्यही लेख्दा नि फरक त पर्दैन, तर cost per share, cost per, सुन्नु न, तपाईँले 10,000 लगानी गरेको हो, एउटालाई कस्ट कति पर्यो त भन्दा अब वेयर, अब हेर्नुहोस् त, हो यहाँ हेर्नुहोस् यो दुईवटा फर्मुला छ कि नै, यो कति सजिलो छ बुझ्ने भने। अब हामीले के निकाल्दैछौँ अरे? Cost per share. Clear? अब कस्ट पर सेयर निकाल्दा एनएबीमा ब्रोकर फी दिएको छ भने जोड्न पर्यो, लोड फी दिएको छ भने NAV upon 1 minus load fee गर्नु पर्यो। अब
तिन दुईटामा जुन छ त्यही उ गरे भइहाल्यो नि, होइन?
हेर्नुहोस् यसमा के गर्ने, यसमा के गर्नु पर्यो हामीले, के अरे यसमा हेर्नुहोस् न, यसमा कति छ? एनएबी कति छ?
10।
10 छ। अब 10मा के के जोड्नु पर्यो? ब्रोकर्स फी भनेको। अब यहाँ हेर्नुहोस्, where cost per share, cost per share त्यहाँ के छ? एनएबी प्लस के गर्नु पर्यो? Broker fee, broker fee. NAV कति हो यसको? एनएबी र मार्केट प्राइस एउटै छ कि यसको 10 प्लस ब्रोकर फी कति हो? 10को कति पर्सेन्ट? 10को 2% निकाल्नुहोस्, 10 प्लस कति? 0.10.2 गर्दा कति आयो? ल 10.2ले डिभाइड गर्नुहोस् यसलाई, 939 सेयर्स, 980.39 सेयर्स। यो बुझ्नुभयो? अब ब्रोकर एनएबी अथवा यसमा चाहिँ P0 राख्छौँ है, यहाँ त डिस्काउन्टमा किनेको छ नि, सजिलो छ के यसले। अथवा यहाँ मार्केट प्राइस P0 नै लेखे पनि हुन्छ तपाईँहरूले, यहाँ एनएबीको ठाउँमा यहाँ के लेखे हुन्छ? यसमा P0, broker फीमा त P0 लेखिन्छ नि त, यहाँ चाहिँ तपाईँ यसमा चाहिँ P0 लेख्दा हुन्छ। ल P0 लेख्दा हुन्छ यहाँ, किन भन्दा यहाँ त P0 र एनएबी सेम छ, यहाँ त डिस्काउन्टमा किनेको नि त, त्यो P0 नै लेख्दा हुन्छ। हामीले ब्रोकरलाई पनि कमिसन दिनु पऱ्यो के, कति कमिसन दिनु पऱ्यो? 10 रुपियाँ त त्यो म्युचुअल फन्डलाई नै पर्छ, ब्रोकरलाई कति पर्सेन्ट कमिसन दिनु पऱ्यो? 2% कमिसन दिनु पऱ्यो। कमिसन त जोड्नु पऱ्यो, जोडेर डिभाइड गर्दा हामीले कति सेयर किन्यौँ? 980.39 सेयर। फन्ड के हो अब? फन्ड क्यूमा हेर्नुहोस् त, investment upon cost per share हो। इन्भेस्टमेन्ट कति हो? इन्भेस्टमेन्ट 10,000। अब सुन्नुहोस्, यसमा हेर्नुहोस् त कति रुपियाँ पर्ने म्युचुअल फन्डलाई? 10 रुपियाँ पर्ने म्युचुअल फन्डलाई डिस्काउन्ट 20% डिस्काउन्ट गरेर कतिमा पाएको छ? 8 रुपियाँमा। अब यो 8 रुपियाँमा फेरि हामीले के जोड्नु पर्यो? ब्रोकर कमिसन त जोड्नु पर्यो नि। त्यही भएर कस्ट पर सेयर भनेको, कस्ट पर सेयर भनेको P0 plus brokerage fee. Cost कतिमा किनेको? 80मा, प्लस 80को कति? 80 नै 8, 8 प्लस 8को कति पर्सेन्ट? 8 प्लस 1.6 हो, 0.16 आउँछ। 8को 2%, आठ जोडा कति 8 पोइन्ट कति आयो? 16 आयो। ल 8.16ले डिभाइड गर्नुहोस् यहाँ
1041.67।
कति आयो? 10
ए हजुरले चेन्ज गर्नु।
1225.49 सेयर्स सेयर हो है। इन्भेस्टमेन्ट कति हो? 10,000। अब यसमा डिस्काउन्ट प्रिमियम केही पनि छैन, ब्रोकेज कमिसन पनि छैन, लोड फी पनि छैन।
Divided
upon 10 गर्दा कति आयो? 1000 सेयर्स। यहाँ केही पनि छैन त, यही नै भयो त, हो कि नै? हजुर, यो यसमा पो थियो र 2% के गर्नु पऱ्यो? जोड्नु पऱ्यो। यसमा पनि 2% के गर्नु पऱ्यो? जोड्नु पऱ्यो। यहाँ त केही पनि छैन, डाइरेक्ट डिभाइड गर्ने। ल फन्ड are भयो। अब फन्ड
S
S. अब भन्नुहोस् फन्ड एसमा इन्भेस्टमेन्ट कति गरेछौँ हामीले? 10,000। अब यस एउटा सेयरको एनएबी कति छ? 10 छ। तर यहाँ के तिरेछौँ हामीले? Load fee. Load फीमा cost price निकाल्ने त यसरी हो, NAV upon 1 minus load fee. उयो कस्ट पर सेयर निकालौँ तल, वेयरमा cost per share NAV upon 1 minus load fee. NAV कति हो? 10। 1 माइनस लोड फी कति हो?
0.0850
0.0854 गर्दा कति आयो रुपिज?
10.9330
नगर्नुहोस्, कति सेयर आउँछ?
914.
914.6 सेयर्स। एमा सोधेको एन्सर भ्याइयो। हामीले 10,000 लगानी गर्ने हो, यो क्वेसनले भन्न खोजेको 10,000 लगानी गर्ने हो। तपाईँले PQRS मध्ये कुनमा लगानी गर्दा सबभन्दा बढी सेयर किन्न पाउनुहुन्छ? बीमा त्यही सोधेको छ, कुनमा आयो सबभन्दा बढी सेयर? हेर्नुहोस् त, एमा पीमा कति सेयर किन्न पाइयो? पीमा 980, क्यूमा 1225, आरमा यसमा हो।
980, 1225, 1000, 914।
बीमा के भन्छ भन्नुहोस्, which fund you should purchase? We should purchase fund Q. ल हेर्नुहोस् बीको एन्सर, फन्ड के अरे? Fund Q, because its number of share
Higher.
greater than other funds. यसरी एकदम सजिलो छ, बुझ्ने पनि सजिलो छ। दुईटामा ब्रोकर कमिसन दिएछ, एउटामा केही पनि दिएको छैन, एउटामा के दिएको छ लोड फी, र एउटामा डिस्काउन्ट पनि छ। त्यस्तो इक्जाममा प्रिमियम भनिदियो भने जोड्नुपर्छ फेरि। एनएबीमा डिस्काउन्ट के गऱ्यौँ? माइनस गऱ्यौँ। अनि प्रिमियम दिएको भए एनएबीमा प्रिमियम के गर्छौँ? जोड्छौँ। ब्रोकर कमिसन दियो भने प्लस गर्छौँ डाइरेक्टली प्राइसमा, अनि लोड फी दियो भने NAV upon 1 minus load फीले के गर्छौँ? डिभाइड गर्छौँ। त्यसपछि नम्बर अफ सेयर आउँछ, सरी नम्बर प्राइस आउँछ, कस्ट पर सेयर आउँछ, अनि इन्भेस्टमेन्टलाई डिभाइड गरेपछि नम्बर अफ सेयर आउँछ।